ल है सबैलाई नमस्कार। ल हेर्नु साथीहरू, यसलाई म यो तपाईँलाई नेपालको गरिबीको बारेमा मैले भन्दै थिएँ। राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदन अनुसार नेपालमा 20.27% गरिबी छ भनेर होइन। अनि सहरी गरिबी कति, ग्रामीण गरिबी कति, ल हेर्नु। अब त्यसपछि यस गरिबीको बारेमा हिजोबाट कन्टिन्यू गरौँ ल, हिजोदेखि कन्टिन्यू। ल लेख्नु म, नेपालमा गरिबी प्रदेशको हिजो लेखिसके हामीले भएको जिल्ला है, बढी गरिबी भएको जिल्ला लेख्नु अछाम हो। जिल्लामा अछाम, बुझ्नुभयो नि, अछाममा 49.58% गरिबी छ अछाममा। अनि नेपालमा कम गरिबी भएको, यो बढी गरिबी भयो, यो कम गरिबी भएको जिल्ला लेख्नु। यो भनेको कुन हो? कास्की जिल्ला, बुझ्नुभयो नि। कम गरिबी भएको चाहिँ कुन हो? कास्की। कास्कीको 6.63%। त्यस्तै गरेर नेपालमा बढी गरिबी भएको स्थानीय तह, सबभन्दा बढी गरिबी भएको स्थानीय तह लेख्नु, जाजरकोटको लेख्नु, जुनी चाँदे, जुनी चाँदे गाउँपालिका, यो कुन जिल्लामा हो? जाजरकोट है, जाजरकोटको 77 पोइन्ट, यसमा धेरै छ भने 77.89% गरिबी छ। अनि गएर नेपालमा कम गरिबी भएको स्थानीय तह लेख्नु, यसलाई बुझ्नु होला है। कम गरिबी भएको स्थान, यो स्थानीय तह, यो चाहिँ जिल्ला। कम गरिबी भएको स्थानीय तह लेख्नु घर पोजोङ, घर पोजोङ, घर पोजोङ गाउँपालिका। यो कहाँ हो? घर पोजोङ भनेको मुस्ताङ, मुस्ताङको घर पोजोङ गाउँपालिका। जम्मा यसको कति छ? 1.18% मात्रै छ गरिबी, 1.18 मात्रै गरिबी छ। घर पोजोङमा 1.18 मात्रै भएको छ लेख्नु ल। सहरी लेख्नु, सहरी गरिबी, सहरी भनेको 18.34, ग्रामीण भनेको 24.66%। यो पनि याद गर्नु, ग्रामीण र गरिबी। यसलाई माथिको मेटिदिएँ। अर्को भनेको चाहिँ 34वटा जिल्ला लेख्नु ल। यो राष्ट्रिय औसतभन्दा कम गरिबी अनि राष्ट्रिय औसतभन्दा बढी गरिबी कुन जिल्ला लेख्नु? जिल्ला कम गरिबी कतिवटा जिल्लामा? 34 जिल्लामा, 34 जिल्ला। यो चाहिँ कसो उल्टाइदिनु, 43वटा जिल्ला है, 43 जिल्ला। 77 जिल्लामध्ये 34वटा जिल्लामा राष्ट्रिय औसत भनेको थियो, राष्ट्रिय औसत भनेको 20.27, 20.27 भन्दा कम गरिबी, बुझ्नुभयो नि। यो भनेको के हो? राष्ट्रिय औसत भनेको राष्ट्र देशको कति हो? 20.27 हो। योभन्दा कम भएका 34वटा जिल्ला, यसभन्दा बढी भएका 43वटा जिल्ला भन्ने हो। कहिलेकाहीँ यस्तो पनि एकदम सोध्न सक्छ ल। यो राष्ट्रिय औसतभन्दा कम, बुझ्नुभयो नि। राष्ट्रिय औसत भनेको कति भन्दा बुझ्नुभयो नि, नेपालको कति हो? नेपालको भन्दा बढी भएका कतिवटा जिल्ला, कम भएका कतिवटा जिल्ला भनेको यो। अब अर्को लेख्नु एउटा, यो एक्जाममा आउन पनि सक्छ पनि, औसत औसत खर्चभन्दा आम्दानी बढी भएको उमेर समूह 27देखि 46 वर्षको समूह है। यो पनि जान्नु होला, यो 27-46 वर्षको उमेर समूहको खर्चभन्दा बढी के छ? आम्दानी छ। गरिबी लेख्नु एउटा, गरिबी मापनको लागि, गरिबी मापनको लागि, है गरिबी मापनको लागि नयाँ गरिबीको रेखा निर्धारण, गरिबीको रेखा निर्धारण यो रुपैयाँमा जान्नु 72,908, यो रुपैयाँ है साथीहरू, 72,908। यति चाहिँ जान्नु होला ल। यो प्रदेशको हिजो लेखेँ हामी, प्रदेशको हिजो हामीले, मैले तपाईँलाई प्रदेशको क्रमै भनेको छु, यो प्रदेशको क्रम जान्नु होला, मैले हिजो लेखिसकेँ। सबभन्दा कम गरिबी भनेको 4मा हो, त्यसपछि 3मा हो होइन, 4 3 1 2 5 6 7। प्रदेशको क्रम है यो, बढीदेखि के अरे कमदेखि बढीको सबभन्दा गरिबी कम भएको गण्डकी प्रदेश, गरिबी बढी भएको सुदूरपश्चिम प्रदेश। ल यसलाई म मेटाइदिएँ। अब म तपाईँलाई यो नेपालको यो सक्यो। अब लेख्नु, अब पुरस्कारतिर जानु, पुरस्कार, अब पुरस्कार लेख्नु, अन्तर्राष्ट्रिय पुरस्कार लेख्नु। धेरै सबै त पढेर भ्याइन्न होला, हेर्नु म तपाईँलाई केही मोटामोटी केही कुरा भनिदिन्छु, तपाईँले खोज्न मिल्न सक्ने तपाईँलाई खोज्नु ल, फेरि खोज्न मिल्ने कुरा तपाईँले खोज्नु, मैले सबै कुरा यहाँ लेखिदिन्न हेर्नु। फेरि जस्तै नोबेल पुरस्कार छ, म नोबेल पुरस्कार लेख्दिनँ यहाँ, तपाईँले खोजेर पढ्ने हो। त्यस नोबेल पुरस्कार तपाईँले आजसम्म जानिसकेको हुनुपर्छ। अधिकृत पढ्ने साथीहरूलाई अब नोबेल पुरस्कार मैले यहाँ लेखेर सबको काम छैन हेर्नु। ल अन्तर्राष्ट्रिय पुरस्कारमा लेख्नु, अन्तर्राष्ट्रिय पुरस्कारमा एकमा नोबेल पुरस्कार लेख्नु, सबभन्दा धेरै सोध्ने नै यही हो, यो त सबैलाई थाहा पनि छ नोबेल पुरस्कार है। नोबेल पुरस्कार स्थापना लेख्नु सन् 1896मा स्थापना भएको, सन् 1896मा। त्यसपछि गएर अर्को लेख्नु, अरू म तपाईँलाई डाइनामाइटका आविष्कारक अल्फ्रेड बर्नार्ड नोबेलको सम्झनामा हो। यही जुन डाइनामाइट हो, यही डाइनामाइटलाई बेचेर प्राप्त भएको सम्पत्ति, डाइनामाइटलाई बेचेर प्राप्त भएको सम्पत्तिलाई नोबेल पुरस्कार स्थापना गरिएको हो। वितरण जान्नु होला, वितरण 1901बाट हो, पाँचवटा विधामा। 1969मा अर्थशास्त्र थप, अनि गएर विधा पनि थप भएर कति विधा भए? छवटा विधा भए। विधा यहाँ लेखिदिनु परेन नि, विधा भनेको अर्थशास्त्र, यो फिजिक्स, केमिस्ट्री, चिकित्सा, फिजियोलोजी, मेडिसिन, लिट्रेचर, पिस, त्यसपछि इकोनोमिक्स गरेर छवटा है। यो छवटा अन्तिममा कुन हो? अर्थशास्त्र हो। छवटा विधा मध्ये शान्तितर्फ हो। तपाईँलाई कहिले काहीँ सोध्न सक्छ यो शान्तितर्फ चाहिँ कहाँबाट हो?
ओस्लो नर्वेबाट। बाँकी पाँचवटा विधा कहाँबाट हो? बाँकी पाँच विधा स्टकहोम स्विडेनबाट हो है। स्टकहोम स्विडेनको राजधानी हो स्टकहोम। ल है, यो त यो पनि कहिलेकाहीँ यो पनि सोध्न सक्छ हेर्नु। अर्थशास्त्र कहिले आएर थप भएको हो यो सोध्न सक्छ होइन। अनि गएर सुरुका पाँचजनाको तपाईँले सक्नुहुन्छ भने नाम याद गर्दा हुन्छ। सुरुमा पाउने प्रत्येक विधाको। शान्तितर्फको चाहिँ हेनरी ड्युना हो, फिजिक्सको रोएन्टजेन हो, अरू तपाईँले खोजेर पढ्नु। अनि गएर अर्को के जान्नु भन्दाखेरि धेरै पाउने लेख्नु यहाँ, धेरै पाउने, धेरै पटक पाउने है। धेरै पटक पाउने भनेको ल भन्नु, धेरै पटक पाउने एउटा संस्था हो आइसिआरसी, अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीले धेरै पटक पाएको आइसिआरसीले। पहिलो विश्वयुद्ध हुँदा, दोस्रो विश्वयुद्ध हुँदा र स्थापना भएको 100 वर्ष पछाडि, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र यो आइसिआरसीको स्थापना कहिले भएको? 1863मा यसको स्थापना भएको। यसको संस्थापक को हुन्? यिनी हामीले पढिसकेका यिनीहरू, यिनी हामीले पढिसकेका छौँ साथीहरू। हेनरी ड्युना यिनी कहाँका हुन्? यिनी स्विजरल्यान्डका हुन्, स्विस हुन्, स्विजरल्यान्डका हुन् यिनी। यसरी के भएको? पहिलो पिस, पहिलो नोबेल शान्ति पाउने हुन् हेनरी ड्युना, रेड क्रसका जन्मदाता। दुई दुई पटक पाउने पाँचजना छन्, बुझ्नुभयो नि? दुई दुई पटक पाउने पाँचजना छन्। म तपाईँलाई पहिले पनि पढाउँदा भनेको हुन्थ्यो, जोन र म्याडम फ्रेन्डली छन् भनेर। यो छन् त मिलाएको मात्र हो। यहाँ लेख्दै हेर्नु, जोन बार्डिन पढिसकेको हामीले, हेर्नु यो हामीले पढिसकेको कुरा हो। यो जोन बार्डिन म्याडम, यसमा चाहिँ म्याडम क्युरी बढी इम्पोर्टेन्ट हो, बुझ्नुभयो नि? म्याडम क्युरी यसैबाट आउँथ्यो कि जोन र म्याडम फ्रेन्डली छन्। एउटा छुटेछ अझ यहाँ, जोन र म्याडम एउटा थपिदिनु ल। यो जोन र म्याडम लेस फ्रेन्डली छन्, जोन र म्याडम लेस फ्रेन्डली छन्। जोन बार्डिन, म्याडम क्युरी, यो लेस भनेको सार्पलेस हो, के बुझ्नु नि? सार्पलेस, सार्पलेस फ्रेडरिक साङ्गर अनि गएर लिनस पाउलिङ। अब एक्जामको बेलामा तपाईँले यिनी पाँचवटा नाम नजान्नु, यस्तो तपाईँले अलि याद छैन भने घोक्न नथाल्नु, यो मात्र जान्नु कि एक्जामको बेलामा। जोन र म्याडम कति सजिलो छ, जोन र म्याडम फ्रेन्डली छन्, लेस फ्रेन्डली छन्, जोन र म्याडम लेस फ्रेन्डली छन्। तपाईँले सोध्ने भनेको यहाँ तपाईँलाई केही वैज्ञानिकहरूको नाम दिएर कसले दुई दुई पटक नोबेल पुरस्कार पाएका छन् भनेर सोध्ने हो। यसमा त सबभन्दा धेरै सोध्ने भनेको म्याडम क्युरी। फिजिक्स र केमिस्ट्रीमा बुझ्नुभयो नि, यिनीहरूमध्ये कसैले दुई पटक एउटै विषयमा पाएका होलान्, कसैले फिजिक्स र केमिस्ट्री र शान्तिमा पाएका होलान्, तर फिजिक्समा र केमिस्ट्रीमा त्यो साइन्सका दुईवटा विधा मुख्य विधा हो नि फिजिक्स र केमिस्ट्री। फिजिक्स र केमिस्ट्रीमा दुई पटक पाउने एकमात्र छ अहिलेसम्म, 1901देखि 2025सम्मको इतिहासमा एकजनाले मात्र पाएको छ, त्यो भनेको हो म्याडम क्युरी हुन्। एकदम इम्पोर्टेन्ट हो साथीहरू, हामीले पढिसकेका छौँ, त्यसलाई तपाईँलाई रिकल मात्र गरेको है साथीहरू। यो ल यसलाई म अलिकति मेटाइदिएँ। त्यसपछि कम उमेरमा पाउने लेख्नु। यो त सबैलाई थाहा छ यो मलाला युसुफजाई पाकिस्तान है, मलाला युसुफजाई पाकिस्तान। कहिले पाएको उनीहरूले 2014 को है यो। अनि बढी उमेरमा पाउने लेख्नु, बढी उमेरमा पाउनेको पनि नाम जान्नु, John Goodenough, John Goodenough. मरणोपरान्त पाउने दुईजना, मरणोपरान्त अहिलेसम्म दुईजनाले पाएछन्। अब कसैले पनि पाउनुहुन्न कि भन्नुभयो नि, नोबेल पुरस्कार मरणोपरान्त दिइन्न, दुईजनाले मात्र पाएछन्। दुईजनाको नाम जान्नु, एउटा ड्याक संयुक्त राष्ट्रसङ्घको पूर्व महासचिव पनि ड्याग ह्यामरसोल्ड र कार्ल फल्डर। भयो। ल म अनि गरेर अर्को भनेको चाहिँ धेरै पाउने देश सोध्यो भने अमेरिका है, धेरै पाउने देश सोध्यो भने अमेरिका। पहिलो अश्वेत Ralph Bunche, Ralph Bunche, Ralph Johnson Bunche, यिनी कहाँका हुन्? यिनी अमेरिकाका हुन्। अस्वीकार गर्ने पहिलो, अस्वीकार गर्ने पहिलो लेख्नु जिन पौल सार्टी, SARTRE है। यो 1964मा लेख्नु, यो साहित्यतर्फ हो, साहित्य 1964। अनि गएर नोबेल पुरस्कार यो शान्तिको लेख्नु, शान्तिको, यो साहित्यतर्फ शान्तिमा अस्वीकार गर्ने शान्तितर्फ लेख्नु ल, शान्तितर्फ, शान्तितर्फ भने पनि भयो, एसियाको पहिलो भने पनि भयो। फेरि यो एसियाको पहिलो भन्दा पनि हुन्छ यो। त्यो लेख्नु ली डक थो, ली डक थो है, ली डक थो। ल यसलाई मेटाइदिनु ल। एसियाको लेख्न छ भने त ल एसियाबाट। ल अब तपाईँले के जान्ने हो, यो चाहिँ म लेख्दिनँ, बुझ्नुभयो नि। यो लेखेर तपाईँलाई अहिले यहाँ पुरस्कार पाउने 2025 तपाईँले जान्नु पर्ला। 2025मा एउटा 2025को जान्नु, 25को नाम पनि जान्नु, के को लागि त्यो पनि जान्नु, बुझ्नुभयो नि। 25 साल, दुई हजार सन् 2025को र साइडमा तिर 2024को पनि लेख्नु। फेरि कहिलेकाहीँ 2024को पनि सोध्न सक्छ तपाईँलाई, सबैको फेरि है। यो तपाईँलाई हो, तपाईँलाई जानिसक्नुभयो। यहाँ म यहाँ लेखेर त्यता टाइम क्लियर गर्दिनँ कि यो। अब यो लेखाएर सम्भव छैन, बुझ्नुभयो नि, लेखाएर सम्भव छैन। तपाईँलाई थाहा छैन भने मोबाइल हेर्ने, खोजेर लेख्ने।
त्यति काम तपाईँले सक्नुहुन्छ नि। यहाँ लेखेर कहाँ सब बुकै बनाएर सम्भव छ र? यहाँ लेखाउनु होइन, म गर्छु सक्छु भन्नु न, we can भन्नुपर्छ मैले। यो लेखाउने होइन के कैलाशजी, तपाईँले खोज्ने हो। आजसम्म तपाईँले खोज्नु पढ्नुभयो नोबेल पुरस्कार त सबैले जानिसक्नुपर्छ अहिलेसम्म। मैले तपाईँले माथिका चाहिँ तपाईँलाई पाउँ भेटाउनु भएन कि भनेर मात्र लेखिदिएको मात्रै हो त्यो माथि। ल, यो नोबेल पुरस्कार सकियो, तलको खोज्नु, भर्खरै खोज्दा नि पाइन्छ यो है। ल, नोबेल पुरस्कार सकियो। धेरै सोध्ने भनेको यसैबाट हो है, धेरै सोध्ने भनेको नोबेल पुरस्कारबाट यो सोध्छ है। अब अरू के के सोध्छ हेर्नु। अरू भनेको म तपाईँलाई विगतमा सोधेको अनुसार लोकसेवाले कति कति गहिराइसम्म सोध्छ भन्ने कुरा हो, त्यही अनुसार म तपाईँलाई यहाँ लेखिदिन्छु हेर्नु। ल, अर्को लेख्नु, अब दोस्रो नम्बरमा लेख्नु। पहिलो नोबेल पुरस्कार सकियो होइन, नोबेल पुरस्कार सकियो। दोस्रोमा लेख्नु सखारोभ, सखारोभ, सखारोभ मानव अधिकार पुरस्कार 2024। यो कसले दिन्छ सखारोभ मानव अधिकार पुरस्कार? यो दिने यो इयुले, युरोपेली युनियनले दिने हो है, युरोपेली युनियनले दिने पुरस्कार हो। यो पनि एकदम प्रतिष्ठित पुरस्कार हो कि सखारोभ मानव अधिकार पुरस्कार 2025 को लेख्नु ल यो। ल, 2024 को पनि लेख्नु, 2025 को पनि जान्नु। यो 2025 को को हो भन्दा लेख्नु, दुईजनाको नाम लेख्नु। एन्ड्रेज, नाम अलि अप्ठ्यारो छ हेर्नु, नाम एकदमै एन्ड्रेज है, एन्ड्रेज पोक्जोबट, यो बेलारुसको हो। यो इम्प्रिजन हुन् क्या, यहाँ जेलमा भएका हुन् यिनीहरू, जेलमा छन्। एन्ड्रेज पोक्जाबेट भन्ने यो। अर्को लेख्नु एम मेजिया, मेजिया एएम एजिएलओ, यो जर्जिया। ल, यो दाँत अब सम्झिने तरिका त म अहिले यहाँ त्यस्तो जान्नु नै हो, यति जान्नु न, के गाह्रो त फेरि केही छैन, यति लेख्ने। एउटा यो बट जान्नु, बट यति धेरै धेरै जान्नु पर्छ, धेरै केही पनि जान्नु पर्दैन हेर्नु। बट बेली सक्यो, बुझ्नुभयो नि। एउटा लास्टको जान्नु कि बट जान्नु अनि बेली जान्नु, सक्यो। सखारोभ मानव अधिकार पुरस्कार पाउने बट बेली, केही गाह्रो छैन हेर्नु। यो 2025 को भयो, यो 2024 को पनि इम्पोर्टेन्ट छ फेरि हेर्नु। यो पुरस्कार 2024 को पनि इम्पोर्टेन्ट छ, यो पनि तपाईँले सक्नुहुन्छ फेरि, यो एकदम अप्ठ्यारो छैन फेरि। यो भनेको 2025 को नोबेल शान्ति पुरस्कार जसले पाए नि, भेनेजुएलाको विपक्षी दलको नेत्री, भेनेजुएलाको विपक्षी पार्टीको जुन नेत्री हो त्यसैले पाएको हो है। 2025 को नोबेल शान्ति पुरस्कार पाउनेले 2024 को यो सखारोभ मानव अधिकार पुरस्कार पाएकी थिइन्। ल लेख्नु, त्यसको नाम लेख्नु मारिया कोरिना, एकदमै चर्चित हो यो व्यक्ति अहिले, बुझ्नुभयो नि। मारिया धेरै यो हेर्नु होला, मलाई लाग्छ यहीँ प्रश्न यहीँ सोध्छ यो भनेको यो कि तपाईँलाई यो 2025 को नोबेल शान्ति पुरस्कार त एकदमै सोध्ने सम्भावनाको भएको क्वेसन हो कि यो, एकदमै चर्चित छिन् यिनी मारिया। यिनलाई दिएर अमेरिकाले विरोध पनि गरेको थियो नि त यो मारिया कोरिना माचाडो। यिनले अस्ति भर्खर कति दिन भयो यो नोबेल शान्ति पुरस्कार छ नि, यिनले चाहिँ डोनाल्ड ट्रम्पलाई हस्तान्तरण दिने आफूले पाएको, तर त नोबेल पुरस्कारमा दिन त पाइन्न, हस्तान्तरण गर्न त पाइन्न, तर यिनले आफूले घोषणा गरे कि मारिया कोरिना माचाडो। देश त थाहा छ नि फेरि कुन देश पनि जान्नुपर्छ फेरि यसको, भेनेजुएला। भेनेजुएलाको त हामीले घटना पढिसक्यौँ, अमेरिकाले भेनेजुएलामा के गर्यो भन्ने कुरा हामीले विश्वको उबाट पढिसक्यौँ, यहाँ भन्नु परेन। यो व्यक्तिको नाम जान्नु के यो नोबेल शान्ति पुरस्कार पाउने 2025 मा। अहिले मैले लेखिनँ, तपाईँ त जान्नुपर्छ कि यो कुराहरू है। ल अब अर्को लेख्नु, तेस्रो नम्बरमा लेख्नु, यसलाई म तेस्रो नम्बरको पुरस्कारमा लेख्नु। तेस्रो नम्बरमा के लेख्नु भन्दाखेरि रमन म्याग्सेसे, रमन म्याग्सेसे पुरस्कार हैन, यो रमन म्याग्सेसे पुरस्कार 2025 है, रमन म्याग्सेसे पुरस्कार 2025 मा लेख्नु। यसमा तपाईँलाई अब एकजनाको त जान्नु एसियाको होइन, यो भारतको पाएको, तर अरू सबै यो नेपालबाट पाएन भनेपछि खासै महत्त्वपूर्ण छैन। रमन म्याग्सेसे पुरस्कार भनेको यसलाई के भनिन्छ तपाईँ एकदम सुन्न सक्छ, कुन पुरस्कारलाई एसियाको नोबेल मानिन्छ? एसिया महादेशको, एसियाको नोबेल, एसिया महादेशको नोबेल भनेर, एसिया महादेशको नोबेल पुरस्कार भनेर रमन म्याग्सेसेलाई पुग्ने हो है। यो एसिया महादेशको नोबेल पुरस्कार है, एसियाको नोबेल पुरस्कार हो रमन म्याग्सेसे पुरस्कार। 1957मा स्थापना भएको लेख्नु, 2025 को लेख्नु, 25मा कसले पायो जान्नु, 25मा पाएको लेख्नु एजुकेट गर्ल्स एकमा लेख्नु। यो त संस्थाको नाम जान्नु एजुकेट गर्ल्स। यो संस्था कहाँ छ? यो संस्था छ भारतमा, यसले पायो एउटा। यो चाहिँ तपाईँलाई एकदम सुन्न सक्छ है, एजुकेट्स गर्ल्स। यो फिलिपिन सरकारले दिने, फेरि कसले दिन्छ भन्ने जान्नु होला, फेरि यो फिलिपिन्सले दिने हो, फिलिपिन सरकारले दिने हो है, फिलिपिन्स सरकारले दिने, फिलिपिन्सले दिने जान्नु। 2025मा कसले पायो? एउटा एजुकेट गर्ल्सले पायो। 2 नम्बर लेख्नु साहिना अली, साहिना अली है, साहिना अली, यो मालदिप्स है, साहिना अली। 3मा लेख्नु, अलि अप्ठ्यारो नाम छ 3 नम्बरमा, फ्लाबियानो, फ्लाबियानो है, फ्लाबियानो एन्टोनियो, एन्टोनियो बिलानुएवा, बिलानुएवा, बिलानुएवा। यिनी चाहिँ कुन कुन? यिनी चाहिँ फिलिपिन्स। ल भयो, ल तिनजनाको नाम जान्नु, 2025मा पाउनु जान्नु ल यो। अब नेपालबाट पाउने लेख्नु, नेपालबाट पाउने, नेपालबाट रोमन म्याग्सेसे पुरस्कार को कसले पाए? पहिला लेख्नु महेश चन्द्र रेग्मी, महेश चन्द्र रेग्मी, भारत दत्त कोइराला है, भारत दत्त कोइराला, सन्दुक रुइत, यो कर्म छ हो, सन्दुक रुइत, महावीर पुन, शक्ति समूह। जान्नु ल यो शक्ति 1 2 3 4 यस्तो 5 तपाईँले सोध्न सक्नु ल यो। ल चारमा लेख्नु, चारमा लेख्नु युनेस्को पिस प्राइज है, युनेस्को पिस प्राइज 2025 यो कसले पाए लेख्नु? UNESCO peace prize Antonio Costa, Antonio Costa है, एन्टोनियो कोस्टा। यसलाई अलिकति स्पेलिङ बिग्रेको छ फेरि यहाँ, एन्टोनिया है यो कोस्टा, यो के हो? युरोपेली परिषदको अध्यक्ष है, युरोपेली परिषदको अध्यक्ष थिए। यिनी देश चाहिँ कहाँ हो? यिनको देश चाहिँ कहाँ हो भन्नुहुन्छ भन्दाखेरि पोर्चुगल है, पोर्चुगलको युरोपेली परिषदको अध्यक्ष जान्नु।
यो पनि जान्नुपर्छ फेरि तपाईँले। यो युरोपेली हामीले पढिसके, म तपाईँलाई लेखाइदिइसकेको छु। युरोपेली आयोगको अध्यक्षको नाम म तपाईँलाई रेगुलर क्लासमा लेखाइदिएको छु। यो उर्सुला भोन डेर लियोन विश्वको सबभन्दा पावरफुल महिला हो क्या यो, बुझ्नुभयो नि? विश्वको सबभन्दा पावरफुल महिला को हुन्? उर्सुला भोन डेर लियोन। यो किन लेखेको तपाईँले बुझ्नुभयो नि? यो किन महिलाको भएर लेखेको यो उर्सुला भोन डेर लियोन। देश चाहिँ यिनी बेल्जियमकी हुन्। यिनी कुन देशकी हुन् भनेर तपाईँलाई सोध्ने होइन। हेर्नु यिनको डिजाइन के हो, डिजाइनेसन जान्नुको पद के हो है। युरोपेली आयोग, युरोपेली आयोग भनेको कार्यकारी अङ्ग हो नि त युरोपेली आयोग भनेको हो, त्यसको अध्यक्ष हुन् उर्सुला। यो युरोपेली परिषद भनेको इयुको सर्वोच्च अङ्ग हो, सर्वोच्च अङ्ग। त्यसको कार्यकारी अङ्ग चाहिँ कुन हो? युरोपेली आयोग हो। युरोपेली आयोगको अध्यक्ष को छ अहिले? उर्सुला भोन डेर लियन छिन्, महिला हुन्। महिला भएको तपाईँले जान्नु होला यो। ल अब अर्को नेक्स्ट हेर्नु 5 नम्बरमा Indira Gandhi, Indira Gandhi International Peace Prize. नाम चाहिँ यसको प्राइजको नाम चाहिँ बढी लामो छ, बुझ्नुभयो नि? म तपाईँलाई यति मात्रै लेखेँ, Indira Gandhi International Peace Prize. पुरस्कार नाम लामो पनि छ ल यो। ल लेख्नु यो 2025 कसले पायो? GRACA Graca Machel, Graca Machel लेख्नु। यिनी हुन् मोजाम्बिकको है, मोजाम्बिक। ल अब 6 नम्बरमा लेख्नु। 6 नम्बरको त अब यो नेपालमा त अहिलेसम्म यस्तो सोधेको छैन हेर्नु, त्यही पनि लेख्दा चाहिँ लेख्दा केही फरक पर्दैन। जर्मन पिस प्राइज होइन, जर्मन पिस प्राइज 2025 पाएको नाम जान्नु। German peace prize Karl SCHL हो यो, स्क्लोजेल, कार्ल स्क्लोजेल। ल ल कार्ल मार्क्स भन्दैन, कार्ल मार्क्स भनेको कार्ल मार्क्स भनेको कहाँ हुन्? कार्ल मार्क्स कहाँ जन्मेका हुन्? जर्मनीमा जन्मेका नि कार्ल मार्क्स। अहिले यसै जान्नु, कार्ल यति मात्र जान्दा नि हुन्छ कि है। कार्ल मार्क्ससँग तपाईँ तुलना गर्दा पनि हुन्छ ल साथीहरू। ल अब अर्को लेख्नु, अलिकति बढी इम्पोर्टेन्ट लेख्नु, अलिकति बढी इम्पोर्टेन्ट छ यो। नोबेल पुरस्कारपछि यो जान्नु होला तपाईँले, द बुकर पुरस्कार, the Booker Prize, the Booker Prize 2025 है, the Booker prize 2025 को लेख्नु। फ्लेस, यो पुस्तकको नाम है, यो फ्लेस, यो पुस्तकको नाम हो। फ्लेसको लागि है, फ्लेस नामको पुस्तकको लागि कसले पायो? डेभिड सजले, डेभिड सजले पाए। यिनी हुन् कहाँका? हङ्गेरीका है, हङ्गेरी। 2024 को पनि लेख्नु। पुस्तकको नाम के हो? अर्बाइटल। अर्बाइटलको लागि है, अर्बाइटलको लागि लेख्नु समन्था हार्वे।
ल यो बुक the Booker prize है, बुकर प्राइज। अब यसमा लेख्नु 8 नम्बरमा the International Booker Prize, International Booker Prize 2025। यो यो कसले पायो? बुकर प्राइज लेख्नु। हट ल्याम्प, HEART, यो पुस्तकको नाम जान्नु ल, कसले लेखेको? हट ल्याम्प है, हट ल्याम्पको लागि भारत हुन् दीप्ति लेख्नु ल, बानु मुस्तक, मुस्तक MUSSQUE। कस्तो ट्रान्सलेट कसले गरेको? दुवैजनाको नाम जान्नुपर्छ ल। यो ट्रान्सलेट गरेको जान्नु, ट्रान्सलेट गरेको चाहिँ कसले हो? दिपा भास्ती, दिपा भास्ती, दिपा भास्ती। ल 24को पनि लेख्दा हुन्छ। यो इन्टरनेसनल बुकर पाउने 2024को पनि लेख्नु। काइरोसको लागि, काइरोसको लागि है, काइरोसको लागि लेख्नु जेनी इर्फेनबेक, इर्फेनबेक है, यो नाम होला इर्फेनबेक, जेनी इर्फेनबेक। ल यो पनि जान्नु ल, यो पनि इम्पोर्टेन्ट हो एक्जामको लागि। ल अब 9 नम्बरमा लेख्नु LAUREUS, यो स्पोर्टको लागि दिने हो, sportsman of the year 2025। Sportsman जान्नु, अर्को चाहिँ के जान्नु? लौरेट्स स्पोर्ट्स वुमेन पनि जान्नु ल। फेरि महिलाको पनि जान्नु, पुरुषको मात्र नजान्नु, महिलाको पनि जान्नु ल। स्पोर्ट्स पुरुषको मात्र नभएर महिलाको पनि जान्नु होला। ल महिला लेख्नु, पुरुषको नाम लेख्नु मन्डो, MONDO, Mondo Duplantis है, डुप्लान्टिस। यो जान्नु ल, पोलो खेलसँग सम्बन्धित हो यो। अनि महिलाको जान्नु, महिला भनेको सिमोन है, सिमोन बाइल्स है, सिमोन बाइल्स। यो जान्नु ल, यो दुइटै इम्पोर्टेन्ट छ यो। 10मा लेख्नु UNESCO World Press Freedom Award 2025, निकारागुवाको पत्रिका ला प्रेन्सा है, ला प्रेन्सा कहाँ, कुन देशको? निकारागुवाको ला प्रेन्सा। निकारागुवाको पत्रिकाको नाम हो ला प्रेन्सा, नेपालको कान्तिपुर जस्तो ल, ला प्रेन्सा। ल अर्को लेख्नु 11 नम्बरमा, 11मा लेख्नु अबेल पुरस्कार, अबेल प्राइज 2025। अबेल पुरस्कार भनेको कस्तो पुरस्कार हो? यो गणितको नोबेल, ए गणितको नोबेल हो अबेल पुरस्कार। 2025मा कसले पायो जान्नु? मासाकी, जापानको मासाकी है, मासाकी कासिवारा, जापान है, मासाकी कासिवारा, मासाकी कासिवारा। ल 12मा लेख्नु युनाइटेड नेसन्स रिफ्युजी, UNHCR ले दिने यो रिफ्युजी है। यो नानसेन अवार्ड यो केसँग सम्बन्धित छ भनेर जानु होला। नानसेन अवार्ड शरणार्थीसँग काम गर्नेलाई दिने हो। नानसेन अवार्ड 2025। मार्टिन आजिया सोडिया, यो इम्पोर्टेन्ट है साथीहरू, यो क्यामरुनको है। यो ग्लोबल हो बुझ्नुभयो नि, यो विश्वको विश्वव्यापी हो, यो पाएको चाहिँ विश्वव्यापी ग्लोबल्ली रूपमा, ग्लोबल विश्वव्यापी रूपमा पाएको हो। अर्को महादेशको अनुसार पनि जान्नु, एसियाको लागि कसले, एसियाबाट पाउनेको नाम पनि जान्नु ल। यो नानसेन अवार्ड ग्लोबल रूपमा पाउने, ग्लोबल भनेको विश्वव्यापी पाउने चाहिँ यो चिफ, अगाडि चिफ पनि छ भने पनि चिफ मार्टिन आजिया सोडिया। एसियाबाट पाउने जान्नु, एसियाबाट पाउनेको नाम हो नेगारा, एनई नेगारा है, नेगारा नाजारी, नाजारी, नेगारा नाजारी, यो ताजिकिस्तानको है, ताजिकिस्तान। ल अब बाँकी लेख्नु अर्को 13मा लेख्नु Time Person of the Year 2025, architect of AI है, आर्किटेक्ट अफ एआई। Donald Trump जान्नु, डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्पले 2024मा डोनाल्ड ट्रम्पले पाएका थिए। अर्को पनि जान्दा हुन्छ, 23को पनि जान्दा हुन्छ ल। यो टेलर स्विफ्ट अमेरिकाको गायिका हो यो 2023मा है। ल Taylor Swift Time Person of the Year 2025, 2024, 2023को पनि जान्नु ल। 22को जेलेन्स्की हो कि बुझ्नुभयो नि, 22को जेलेन्स्की हो।
ल लेख्नु, ग्लोबल टिचर अवार्ड लेख्नु 14 नम्बरमा, ग्लोबल टिचर अवार्ड 2025 Mansour Al Mansour, Mansour Al Mansour है, मन्सुर अल मन्सुर, यो साउदी अरब। कुन देशका हुने नि? साउदी अरब। 15 नम्बरमा लेख्नु ओस्कार अवार्ड है, ओस्कार अवार्ड 2025। ए ओस्कार अवार्ड 2025 यो भनेको कति हो? 97 हो है। ल 97 हो। उत्कृष्ट चलचित्र, उत्कृष्ट अभिनेता, उत्कृष्ट अभिनेत्री, एक्टर एक्ट्रेस, फिल्म, त्यसपछि अर्को लेख्नु पाँचवटा कुरा जान्नु होला। त्यसपछि गएर निर्देशक, अन्तर्राष्ट्रिय फिचर फिल्म र नाम लेख्नु चलचित्र अनोरा है, अनोरा चलचित्रको नाम के हो? अनोरा है। अभिनेता लेख्नु एड्रियन ब्रोडी अभिनेताको नाम हो। अभिनेत्रीको नाम लेख्नु मिक्की मेडिसन है, मिक्की मेडिसन। निर्देशक सिन बेकर ए सिन बेकर यसैको हो कै हो, अनोराकै निर्देशक हो। अनि गएर I'm still here film के हो? I'm still here कुन देशको हो यो? ब्राजिल। नेपालबाट कुन गएको? साम्बल है। यो 98 को लागि चाहिँ को हो? एन्जिला फिल्म हो, एन्जिला भयो। ल अब 16 नम्बरमा लेख्नु, यसलाई म मेटिदिएँ ल साथीहरू। UNEP Champions of Earth, Champions of Earth award जान्नु ल। यो च्याम्पियन्स अफ अर्थ यो यसको पुरानो नाम जान्नु, पुरस्कारको पुरानो नाम के हो? पुरानो नाम ग्लोबल 500 हो, बुझ्नुभयो नि। 1987 स्थापना भएको ग्लोबल 500। यो पाउने नेपालीको हो डाक्टर कृष्ण कुमार पाण्डेले यो पुरस्कार पाएको नेपालबाट, बुझ्नुभयो नि। ग्लोबल 500, तर अहिले त्यसको ग्लोबल 500 भन्ने नाम छैन। 2005बाट यसको नाम चेन्ज भएर च्याम्पियन्स अफ अर्थ भन्ने छ। यसको विभिन्न विधामा दिने हो, बुझ्नुभयो नि, विभिन्न विधामा दिइन्छ। म तपाईँलाई एक दुईवटा लेखिदिन्छु, हेर्नु। सबै यो सबै तपाईँले नजान्दा नि हुन्छ, तर एक दुईवटा जान्नु। यो मैले तपाईँलाई यसमा 2025मा पाएको, 2025मा एउटा मात्रै पोलिसीतर्फ लेख्छु, ल हेर्नु, पोलिसीतर्फ भनेर प्यासिफिक आइल्यान्ड स्टुडेन्ट यसले पाएको 2000 पोलिसीतर्फ ल हेर्नु ल यो। अनि भारतबाट पाउनु लेख्नु, भारतबाट पाउने जान्नु। यो क्लाइमेट चेन्जको लागि हो भारतबाट पाएको। सुप्रिया साहु, सुप्रिया साहु है, सुप्रिया साहु। ब्राजिलबाट पनि लेख्नु इमाजन है, इमाजन। ल अरू पनि छन् भन्नु भने अरू पनि छ, म यहाँ लेख्ने नाम मेरियम इसोफौलु भनेर पनि पाहा, नेपालभन्दा बाहिरको भएर लेखिएन होला साथीहरू यो। अर्को तपाईँले एउटा म नाम मात्र लेखिदिन्छु ल, बिएएफटिए बाफ्टा भन्ने, यस्तो बिएएफटिए बाफ्टा भन्ने जान्नु होला। यो केसँग रिलेटेड छ भनेर सोध्न सक्छु भन्नु भने बाफ्टा, आरएबिए राइबा, यो यिनीहरू बेलायतबाट दिने दुइटै। यो आर्किटेक्टसँग सम्बन्धित हो, आर्किटेक्टसँग रिलेटेड हो राइबा भन्ने। भन्नु भने राइबा भनेको केसँग सम्बन्धित? आर्किटेक्ट। एकदम धेरैचोटि सोधेको छ भन्नु, राइबा भनेको आर्किटेक्टसँग सम्बन्धित, यो राइबा भनेको आर्किटेक्टसँग सम्बन्धित, आर्किटेक्ट है, आर्किटेक्चरसँग सम्बन्धित। यो बाफ्टा भनेको बेलायतको, जस्तै ओस्कार भनेको अमेरिकाको हो, बुझ्नुभयो नि, ओस्कार भनेको अमेरिकाको, बाफ्टा भनेको बेलायतको है। एकाडेमी अवार्ड बाफ्टा जानुलाई British Academy Film Award, British Academy Film Award है, ब्रिटिस एकाडेमी फिल्म अवार्ड। यो चाहिँ बेलायतको फिल्मको बारेमा दिने फिल्म। बाफ्टा भनेको पनि फिल्मसँग सम्बन्धित छ जान्नु, ओस्कार पनि फिल्मसँग सम्बन्धित जान्नु। त्यसो ग्रामी सोध्यो भने ग्रामी भनेको सङ्गीततर्फको, ग्रामी अझ बढी इम्पोर्टेन्ट पनि छ ग्रामी। उसले भर्खरै दलाई लामालाई ग्रामी अवार्ड दिएर अलिकति के छ अरे विवाद पनि भयो नि, त्यो त भर्खरै यो रिसेन्ट हो, त्यो त तपाईँलाई सोध्दैन एकदम हेर्नु, नायब सुब्बातिर सोध्न सक्छ। अफिसमा रिसेन्टली भएको त आज 2-3 दिन अगाडिको त सोध्दैन। सुन्नुभयो नि समाचार, दलाई लामालाई दिएको छ एउटा गीततर्फ। बिएएफटिए बाफ्टा बेलायतको फिल्म जान्नु होला। राइबा भनेको बेलायतकै धेरै पुरानो पुरस्कार हो, त्यो चाहिँ आर्किटेक्टसँग सम्बन्धित, आर्किटेक्चरसँग सम्बन्धित, इन्जिनियरिङसँग सम्बन्धित जान्नु न, आर्किटेक्चरसँग सम्बन्धित। ल अब अर्को, अब अलिकति लेख्नु, दुई तिनवटा लेख थपिदिन्छु मैले। अन्तर्राष्ट्रिय हुन्। ल एउटा लेख्नु, 17 नम्बरमा लेख्नु सियोल, यो दक्षिण कोरियाबाट दिने हो यो सियोल शान्ति पुरस्कार है, सियोल शान्ति पुरस्कार 2025 लेख्नु। डाइरेक्ट रिलिफ यो संस्थालाई दिएको बुझ्नु नि, डाइरेक्ट रिलिफ नामको संस्थालाई। यो चाहिँ हेल्थ रिलेटेड हो, HEALTH, हेल्थसँग सम्बन्धित संस्था हो डाइरेक्ट रिलिफ। 18मा लेख्नु 66औं ग्रामी अवार्ड 2025 केसँग सम्बन्धित रहेछ यो? सङ्गीततर्फ है, सङ्गीतसँग सम्बन्धित हो ग्रामी अवार्ड। यो ग्रामी अवार्ड धेरै पाउने कसले होला हालसम्म इतिहासमा धेरै पाउने कसले हो? इतिहासमा सबभन्दा धेरै ग्रामी अवार्ड पाउने कसले हो भनेर तपाईँलाई सोध्न सक्छ। यो धेरै पत्र पत्रिकामा पनि आइरहेको छ, बुझ्नुभयो नि। तर तपाईँले धेरैले मिलाउनुहुन्छ फेरि यो, त्यो तपाईँले नाम नसम्झे पनि नाम आएपछि सम्झिन्छ क्या यस्ता कुराहरू। कोही सुने जस्तो लाग्छ, तपाईँले एकदमै मिलाउन सक्नुहुन्छ। यो ग्रामी अवार्ड धेरै पाउने भनेको बियोन्से भन्नेले, बुझ्नुभयो नि, BEYONCE, Beyonce है, यो बियोन्से। यिनले कतिपटक पाइन् भने त एकदम सोध्दैन हेर्नु। यिनले चाहिँ अहिलेसम्म 35वटा ट्रफी, ग्रामी अवार्डका 35वटा ट्रफी बियोन्से एक्लैले जितेछिन्, बुझ्नुभयो नि। बियोन्से, बियोन्से है, बियोन्से। ल 2000मा त यो त भएन यो। अब तपाईँले तिनवटा कुरा धेरै त्यस्तो यसमा धेरै कुरा नजान्नु, मात्र तिनवटा कुरा जान्नु। Song of the year, album of the year, record of the year है। सङ अफ the year तिनवटा मात्र जान्नु ल। एउटा सङ अफ the year कुन हो? सङ अफ the year, दुईमा एल्बम अफ the year, तिनमा रेकर्ड अफ the year. र धेरै विधामा दिन्छ नि, फेरि सबै विधा घोक्न थाल्नु होला, फेरि त्यस्तो धेरै पढ्ने होइन। Song of the year, album of the year, record of the year. Record of the इयरमा लेख्नु, सङ अफ the इयरमा लेख्नु not like us, not यो गीत हो लाइक अस है, not like us. यो केन्द्रिक लामर भन्नेको बुझ्नुभयो नि, कसको हो यो? केन्द्रिक लामर। 66औं ग्रामी अवार्डमा सबैभन्दा धेरै पदक कसले पाएको? केन्द्रिक लामर भन्नेले पाएको। केन्द्रिक लामर, केन्द्रिक लामर जान्नु, Kendrick Lamar. Not like us यो गीतको नाम हो not like us. Album of the इयरमा लेख्नु Cowboy, COW, Cowboy Carter, Cowboy Carter यो के हो? एल्बम हो। कसको? बियोन्सेको, बुझ्नुभयो नि। को रहेछ यो? बियोन्से, BEYONC, बियोन्सेको एल्बमको नाम हो Cowboy Carter. Record of the year भनेको कसको? त्यही not like us हो, बुझ्नुभयो नि। Not like us, not like us, not like us एक र तिनको सेम हो कि, बुझ्नुभयो नि। Song of the year, record of the year एकैजनाको same हो, यो एउटैले पाएको हो। सङ अफ the year पनि पायो, रेकर्ड अफ the year पनि पायो। ल यति कुरा चाहिँ तपाईँले ग्रामी अवार्डको जान्नु। ए ग्रामी अवार्ड केसँग सम्बन्धित छ? सङ्गीतसँग सम्बन्धित छ। ल यसलाई म मेटाइदिएँ साथीहरू। ल अब कति नम्बर हो? 17 नम्बर हो होला है, 17 18 नम्बरको हेर्नु कति नम्बर हो। Goldman environmental prize, Goldman environmental prize, Goldman environmental prize. यो जान्नु, गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज भनेको अमेरिकामा स्थापना भएको हो। यो कहाँ हो यो? अमेरिकाबाट, अमेरिकाबाट दिने हो। यो भनेको चाहिँ वातावरणको नोबेल हो यो। है, वातावरणको नोबेल भनेर चिनिन्छ यसलाई, अथवा सर्ट ग्रिन नोबेल। है, ग्रिन नोबेल भनेको पनि यही हो, वातावरणतर्फको नोबेल पुरस्कार भन्नु अथवा ग्रिन नोबेल भनेको पनि के हो? गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज हो। 2025मा कसले पायो जान्नु?
यो चाहिँ हेर्नु ल, यो फेरि यो प्रत्येक महादेशलाई दिने हो, प्रत्येक ए 6जनालाई दिन्छ कि यो 6जना भन्छु भन्दा पनि 6वटा महादेशबाट दिने हो। हामी प्रत्येक महादेशको जान्नु परेन, यो 6 महादेशको लागि दिने, 6 महादेशबाट दिने, बाट भन्दा पनि 6 महादेशको लागि लेखौँ न होइन, यो 6 महादेशको लागि है, 6 महादेशको लागि दिने हो। महादेशको पनि जसले वातावरणतर्फ राम्रो काम गर्छ उसलाई दिने हो। अब म तपाईँलाई के लेख्छु यहाँ एसियाको लेखिदिन्छु। यो एसियामा कसले पायो भन्ने जान्नु, एसियाको लागि पाउने हो ब्याट मुख, बिएटी ब्याट लेख्नु। नाम अलि अप्ठ्यारो छ ल यो, एलयुभिएसएनडिएएसएच, लभ सन्देश जाने पनि भयो, लभ सन्देश। यो मङ्गोलियाको ल, यो मङ्गोलिया नाम देश कुन देशको यो? मङ्गोलियाको। ल अब 19 नम्बरमा लेख्नु, 19 नम्बरमा लेख्नु ब्लू प्लानेट प्राइज। यो 2025को लागि है, 2025को लागि एसियाबाट कसले पायो जान्नु। यो सक्नुहुन्छ भने तपाईँले खोजेर अरू महादेशको पनि जान्दा भयो, तर तपाईँ अरू महादेशको मैले भन्छु तपाईँले नपढ्दा पनि हुन्छ। यो तपाईँले अति अप्ठ्यारो सोध्यो भने यसलाई दिएर जोडा मिलाउन दिन सक्छ होइन। 19 नम्बरमा लेख्नु ब्लू प्लानेट। अब टाइम छैन भनेर जान्न त नजाने, जान्न जान्दा राम्रो भयो। अब तपाईँले सबै 6जनाकै नाम घोक्न अप्ठ्यारो, टाइम छैन नि त, अब 2 दिन मात्र छ। ब्लू प्लानेट प्राइज 2025। ब्लू प्लानेट भनेको के हो? यो जापानमा स्थापना भएको आसाही ग्लास फाउन्डेसनले स्थापना गरेको हो, 1989मा गरेको हो यो। लेख्नु यो कसले पायो 2025मा, कसले पायो लेख्नु, 2025मा पाउने लेख्नु। 1992बाट दिन थालेको ल, 1992बाट। त त्यस्तो कहिले आएर दिन सुरु गर्यो भन्दा आउने त होइन। रोबर्ट ज्याक्सन लेख्नु, Robert Jackson, Robert Jackson America, Robert Jackson America. र बेलायतको पनि छ अर्को लेख्नु, रोबर्ट ज्याक्सन अमेरिका। र अर्कोको नाम लेख्नु Jeremy, GEREMY, Jeremy Leggett, LEGGETT, Jeremy Leggett, Jeremy Leggett, Jeremy Leggett. यो चाहिँ कहाँको? यो चाहिँ बेलायतको। ल एकदम इम्पोर्टेन्ट ल। यो भनेको चाहिँ वातावरणतर्फको सबभन्दा ठुलो, वातावरणको नोबेल होइन, फेरि नोबेल त माथिको हो, वातावरणको सबैभन्दा ठुलो, वातावरणतर्फको सबैभन्दा ठुलो पुरस्कार कुन हो? है, वातावरणतर्फको सबभन्दा ठुलो पुरस्कार हो ब्लू प्लानेट प्राइज। वातावरणतर्फको सबभन्दा ठुलो पुरस्कार हो ब्लू प्लानेट प्राइज। ल यसलाई मेटाइदिएँ ल। ल यसलाई यसरी मेटाइदिएँ मैले। Miss Nepal, Miss World, Miss Nepal Miss World जान्नु र मिस नेपाल पनि जान्नु, मिस वर्ल्ड पनि सँगसँगै जान्नु। 2025को Miss Nepal Miss World, Miss Nepal Miss World. Miss Nepal भनेको लुना लुइटेल, मिस नेपाल भनेको लुना न्युटेड। मिस नेपाल कति हो? मिस नेपाल 29औं है, 29औं मिस नेपाल, 29औं मिस नेपाल ल, 29औं मिस नेपाल, 29 जान्नु, 29 मिस नेपाल 2079 29औं हो। 1994बाट सुरु गरेको हो, बुझ्नुभयो नि। बिचमा केही वर्ष वितरण गरिएन। अनि मिस वर्ल्ड चाहिँ 72औं हो। तपाईँले धेरै सोध्छ यसैबाट कि मिस योभन्दा पनि तपाईँले धेरै यो सोध्छ ल। मिस वर्ल्ड 72औं जान्नु। सुचाता, सुचाता नाम अलि सजिलो, चुङश्री ए सुचाता चुङश्री। यिनी कुन देशकी हुन्? यिनी थाइल्यान्डकी हुन् र थाइल्यान्ड, सुचाता चुङश्री। अब अर्को के जान्नु भन्दाखेरि मिस नेपाल पछि Miss Nepal International, Miss Nepal International है, Miss Nepal International, Miss Nepal International जान्नु उरुसा भण्डारी, उरुसा भण्डारी है, उरुसा भण्डारी। अनि यतातिर लेख्नु मिस ओ, मिस ओ लेख्नु मिस इन्टरनेसनल, मिस इन्टरनेसनल नाम के हो? मिस इन्टरनेसनलको लेख्नु क्याटालिना डक, क्याटालिना लेख्नु, क्याटालिना डिकक, डक, DUQUE duck. यी चाहिँ कोलम्बियाकी हुन्, कोलम्बिया है। त्यसपछि गएर लेख्नु Miss Earth, Miss Nepal Earth, Miss Nepal Earth, यो लेख्नुलाई सोनी घले, सोनी घले है, सोनी घले। यता चाहिँ के होला फेरि? मिस अर्थ, मिस यो त नेपालको मात्रै, अब विश्वको के हो? मिस ओल्ड अर्थ भने पनि हुन्छ, मिस अर्थ मात्रै लेख्दै मैले यसलाई बुझ्नु तपाईँले। मिस अर्थको भयो विश्वमा नटाली है, नटाली पुस्किनोभा, पुस्किनोभा, नटाली पुस्किनोभा। यो चेक रिपब्लिक, यिनी कहाँ कि यिनी? चेक रिपब्लिक कि, चेक रिपब्लिक है, चेक रिपब्लिकको। अर्को तपाईँले जान्नु होला मिस युनिभर्स, यो अझै पुरानो हो, यो चौहत्तरौँ मिस युनिभर्सको नाम पनि जान्नु है। 74औं मिस युनिभर्सको भन्दाखेरि फतिमा, फतिमा बोच है, फतिमा बोच कुन देशको? मेक्सिको, मेक्सिको, फतिमा बोच। ल भयो है पुरस्कार, यसलाई म मेटाइदिएँ। अब नेपालको पुरस्कार लेख्नु, यसलाई मेटाइदिँदा त हुन्छ साथीहरू। एक्जाममा क्वेसन तपाईँलाई कहिलेकाहीँ अझ सजिलो पनि आउन्न कि, बुझ्नु के अरे अप्ठ्यारो पनि आउन्न कि, यो कहिलेकाहीँ सामान्य प्रश्न पनि सोधिरहेको हुन्छ। यो तपाईँको स्मरण शक्ति कति छ भनेर पनि त्यस्तो सोध्न सक्छ कि, कहिलेकाहीँ सानातिना कुराहरू सोध्न सक्छ। ल यसलाई म मेटाइदिएँ। सबै क्वेसन 50मै 50 क्वेसन अप्ठ्यारो सोध्ने होइन कि, तपाईँलाई 8 10 12 15वटा क्वेसन जति अलिक अप्ठ्यारो सोध्ने नै त तपाईँलाई 30 35 त सामान्य पढ्ने जसले पनि मिलाउन सक्छ यो। ल नेपाली पुरस्कार लेख्नु अब, यो नेपालमा भएको पुरस्कारहरू लेख्नु ल। यो एकछिन पर्खनु ल।
नेपालको एकछिन पर्खनु ल, पहिला लेख्नु मदन पुरस्कारबाट। यो नेपालमा धेरै सुन्ने कुन हो? मदन पुरस्कार है, मदन पुरस्कार जान्नु। यसको स्थापना त कहिले भयो भन्ने कुरा सबैलाई थाहा छ, 2012मा। वितरण विक्रम सम्वत 2013मा। पहिलो पटक पाउने कसले हो? पहिलो पटक पाउनेको नाम जान्नु। मदन पुरस्कार पहिलो पटक पाउनेको नाम एकदम धेरै सबैलाई थाहा छ तपाईँहरूलाई, यो मैले यहाँ नलेखे पनि हुन्छ। तर सत्यमोहन नाममा सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी हैन। यसलाई कसरी पढ्ने? स ची ब, सचिव हैन, सचिव। सबर सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली, बलराम जोशीले पहिलो पटक विक्रम सम्वत 2013मा मदन पुरस्कार पाएका हुन्। म तपाईँलाई नाम भनिदिन्छु, के केमा पाए भनेर भनिदिन्छु हेर्नु। सत्यमोहन जोशीले हाम्रो लोक संस्कृति, सत्यमोहन जोशीले हाम्रो लोक संस्कृतिमा पाएका हुन्। चित्तरञ्जनले चाहिँ यो विद्युत उत्पादनसँग सम्बन्धित किताबमा हो, विद्युत उत्पादनसँग सम्बन्धित। र बलराम जोशीले पाएको चाहिँ के अरे, चित्तरञ्जनले भीमसेन, बलराम जोशीले विद्युत उत्पादनसँग बुझ्नुभयो नि, विद्युत उत्पादनसँग यिनले भीमसेन थापा र नेपाल भन्ने, यो भीमसेन थापा र तत्कालीन त्यति बेलाको नेपाल, भीमसेन थापा र त्यति बेलाको नेपाल भन्ने पुस्तकमा चित्तरञ्जन नेपालीले, कुनै त्यस्तो बुकको नाम मात्रै सोध्न सक्छ कि भन्नुभयो नि, भीमसेन थापा र तत्कालीन नेपाल पुस्तकका लेखक को हुन् भन्यो भने चित्तरञ्जन नेपाली। अनि यो विद्युत उत्पादन, यस लामो छ नाम, विद्युत उत्पादनसँग सम्बन्धित हो। सत्यमोहन जोशीको हाम्रो लोक संस्कृति भन्ने हो, यो पहिलो पाउने ल। यो अर्को तपाईँ धेरै पाउने भनेर पनि सोध्न सक्छ, यो धेरै पाउने कसले पाएको भनेर। धेरै पाउने भने चाहिँ यो सत्यमोहनले हो है, सत्यमोहन जोशीले 3 पटक पाएका हुन्। यो 2013, 2017, 2028, 2013, 2017, 2028 है। 2013मा, 2013 कर्णाली लोक संस्कृति भन्ने बुझ्नुभयो नि, यो कर्णाली लोक संस्कृतिमा पाए, यो चाहिँ हाम्रो लोक संस्कृतिमा पाए, यो नेपालको होइन, यो कर्णाली लोक संस्कृति। अनि 2028मा पाएको चाहिँ नेपाली राष्ट्रिय मुद्रा, नेपाली राष्ट्रिय मुद्रामा पाएको हुन्। झन् के केमा पायो भन्ने पनि जान्नु ल। यो महिलाको नाम जान्नु, मदन पुरस्कार पाउने महिलाहरू को को हुन्? महिला 4 जना हो, मदन पुरस्कार पाउने महिला 4 जना, त्यसमध्ये पारिजात, झमक घिमिरे, यसो तपाईँले नलेखे पनि हुन्छ नि त, राधा पौडेल, निलम कार्की है, निलम कार्की। यिनले कहिले हो? 2022, 2067, 2070, 2074। यिनको के बाँचमा यिनले योगमाया, यिनले पाएको योगमायाको लागि हो। यिनले खलङ्गामा हमला हो, खलङ्गामा हमला हो। पारिजातले के हो? शिरीषको फुल। यिनले पाएको चाहिँ केमा हो? शिरीषको फुलमा हो। झमक घिमिरेले जीवन काँडाकी फुल, जीवन काँडाकी फुलमा पाएको हुन् है, जीवन काँडाकी फुलमा पाएको हुन्। प्रधानमन्त्री लेख्नु, प्रधानमन्त्री हुन् लोकेन्द्र बहादुर चन्द, लोकेन्द्र बहादुर चन्द। साल त सोध्दैन होला, फेरि साल नजान्दा नि हुन्छ, यो कहिले पायो भन्ने कुरा हामीलाई मतलब भएन, बरु किताब जान्नु कहिले के को लागि पाएको विसर्जन, विसर्जन नामको पुस्तकको लागि पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई दिएको हो। यिनको अरू पनि छन् नि, हिउँको तन्ना भन्ने पनि छ यिनको, बाह्रौँ खेलाडी भन्ने पनि छ लोकेन्द्र बहादुर चन्दको। तपाईँलाई कहिले काहीँ आउन सक्छ कि लोचन, लोचन यो साहित्यिक नाम कसको? लोचन भनेर कसलाई चिनिन्छ भन्यो भने यो लोकेन्द्र बहादुर चन्द लोचन भन्ने साथीहरू। यो खलङ्गमा हमला हो कि खलङ्गमा हमला, यो माओवादी युद्धको बारेमा हो कि बुझ्नुभयो नि। खलङ्गमा हमला, खलङ्गमा हमला है यो। यसलाई मेटाइदिउँ साथीहरू, यो यसलाई म मेटाइदिएँ है त यो। अनि विदेशीको नाम पनि जान्नु एउटा, यो विदेशीले पाएको सही शब्दको लागि विलियम बर्क हेमिङ ट्याक्स भनेर पाएको विदेशी विलियम बर्क हेमिङटस भन्ने छ ल। यो के को लागि हो? सही शब्द, सही शब्दको लागि पाएको। ल ल अब लेख्नु 2081मा कसले पायो? मदन पुरस्कार लेख्नु 2081मा पाउने, 2081मा पाउनेको नामले छुदेन है, छुदेन काबिमो, काबिमो, छुदेन काबिमो लेख्नु, काबिमो, काबिमो के को लागि हो? पुस्तक उर्मालको लागि है, उर्माल। 2080को पनि जान्नु, 2080मा कसले पायो? मोहन मैनालीले पायो, मोहन मैनाली, मोहन मैनालीको मुकाम रणमैदान, मुकाम है रणमैदान। 2079को पनि जान्नु, विवेक ओझाको ऐठन है, ऐठन 1 2 3। 2078को पनि जान्नु, नवराज लम्साल है, नवराज लम्साल है, नवराज लम्सालको अनि कुन हो? अग्निको लागि पाएको ल। यो मदन पुरस्कार सक्यो होला, यति जान्नु होला। धेरै नेपालबाट धेरै सोध्ने सम्भावित पनि हो नि त मदन पुरस्कार। तपाईँले धेरै अब मदन पुरस्कार महत्त्व बढाउन सबैले जानेका हुन्छन्, झुक्काउले फेरि अर्कै दिन दिन सक्छ फेरि, होइन? ल मदन पुरस्कार मैले मेटेको साथीहरू। अर्को लेख्नु जगदम्बा श्री पुरस्कार, जगदम्बा श्री पुरस्कार एउटै संस्थाले दिने हो, जगदम्बा श्री पुरस्कार, जगदम्बा श्री पुरस्कार, जगदम्बा श्री पुरस्कार लेख्नु। 2081मा लेख्नु जगदम्बा श्री पुरस्कार 2081मा प्रेमदेव गिरी, प्रेमदेव गिरी। 2080मा लेख्नु होला एउटा, 2081मा कसले पायो? 2080मा पाएको योगेन्द्र प्रसाद यादव, डाक्टर हो यो, योगेन्द्र प्रसाद यादव है, योगेन्द्र प्रसाद यादव। ल अर्को लेख्नु पहिचान पुरस्कार, एकदम इम्पोर्टेन्ट हो पहिचान पुरस्कार है, पहिचान पुरस्कार लेख्नु 2082, पहिचान पुरस्कार 2082 पाउने हो तिल विक्रम नेम्वाङ, तिल विक्रम नेम्वाङ है, तिल विक्रम नेम्वाङ। यसलाई के नामले चिनिन्छ? बैरागी, बैरागी काइला है। यसले अर्को पनि पाएको के भन्नुभयो नि, तर अर्को खासै महत्त्वपूर्ण चाहिँ होइन यो चाहिँ है। यो त्यही जानु जानु षडानन्द राष्ट्रिय पुरस्कार है, षडानन्द राष्ट्रिय पुरस्कार पनि कसले पाएको? यिनीहरूले पाएका हुन्। अर्को लेख्नु भैरव पुरस्कार। भैरव पुरस्कार 2082 कसले पायो? कृष्ण प्रधान। कृष्ण प्रधान है, कृष्ण प्रधान। महामूर्ख, महामूर्ख उपाधि जान्नु सतीश कुमार सिंह मधेसको पूर्व मुख्यमन्त्री हो, बुझ्नु नि यो मधेस प्रदेशको पूर्व मुख्यमन्त्री हो सतीश कुमार सिंह। सतीश कुमार सिंह ल, सतीश कुमार सिंह। यो फागु पूर्णिमामा दिन्छ, के अरे होलीमा दिन्छ, होलीमा दिने हो। होली भनेको तराईमा होली हुन्छ नि, पहाडको तराईमा होलीका दिन दिन्छ यो, जनकपुरबाट दिने हो कि बुझ्नुभयो नि। ल अर्को लेख्नु राष्ट्रिय लेखक पुरस्कार ध्रुवचन्द्र गौतम। है, ध्रुवचन्द्र गौतम। उत्तम शान्ति पुरस्कार, यो पनि इम्पोर्टेन्ट छ ल। उत्तम शान्ति, उत्तम शान्ति पुरस्कार यो 2081 लेख्नु ल। 2081 पाउने दिवा लामिछाने। दिवा लामिछाने। अक्षक अन्टार्क्टिका भन्नेलाई दिएको पाएको उनीहरूले 2080मा जान्नु। 2000 उत्तम शान्ति पुरस्कार 2080मा लाग्ने, 80मा गल्ली संसार। गल्ली संसारको लागि, गल्ली संसारको लागि रोशन शेरचन। योगमाया राष्ट्रिय पुरस्कार, योगमाया राष्ट्रिय पुरस्कार डाक्टर निलम कार्की। डाक्टर निलम कार्की। वसुन्धरा श्री पुरस्कार वसुन्धरा श्री पुरस्कार 2082। यो इम्पोर्टेन्ट छ साथीहरू यो। तुलसी दिवस, तुलसी दिवस। मानश्री पुरस्कार, मानश्री पुरस्कार तोया गुरुङ। है, तोया गुरुङ। अरनिको अन्तर्राष्ट्रिय पुरस्कार, अरनिको अन्तर्राष्ट्रिय पुरस्कार विजय हितान।
है, विजय हितान। अझ महत्त्वपूर्ण लेख्नु पद्मश्री, पद्मश्री पुरस्कार 2081। यसमा लेख्नु साहित्यतर्फ पद्मश्री पुरस्कार 2081मा साहित्यतर्फ कसले पायो? साहित्य, पद्मश्री साहित्य, बुझ्नुभयो नि? पद्मश्री साहित्य कसले पायो लेख्नु। पद्मश्री साहित्य पायो रमेश भूषाल, रमेश भूषाल। पद्मश्री साधना लेख्नु, साधना रमा शर्मा। त्यस्तै गौरव लेख्नु, पद्मश्री गौरव, पद्मश्री गौरव अभिनारायण सुवेदी, अभि सुवेदी मात्र लेखे पनि हुन्छ, अभि लेखे मात्र हुन्छ, अभि नारायण सुवेदी है, Abhi Narayan Subedi. Bank of the year Citizen Bank, Euromoney Award for Excellence, Euromoney Award for Excellence 2025, यो ग्लोबल आइएमई। यहाँ पनि लेखेको छ नि हामीले, तपाईँले नोबेल ब्याङ्कको मैले यहाँ लेखिदिएछु यो। ल, यसलाई मेटाइदिएको साथीहरू यो। ल अर्को लेख्नु FIFA, FIFA best football award 2025 भयो फिफा। खेलाडी पुरुषतर्फ कसले पायो? Ousmane Dembele, Ousmane Dembele, Ousmane Dembele। यिनी कुन देशका हुन्? फ्रान्स। कुन क्लबका हुन् यिनी? Paris Saint Germain, Paris Saint Germain यो क्लब हो, बुझ्नुभयो नि? क्लब कुन क्लबका हुन् भनेर आयो भने पेरिस सेन्ट जर्मेन। यिनले च्याम्पियन्स लिग जिताउन महत्त्वपूर्ण भूमिका खेलेका हुन् पिएसजीको लागि। यिनले बिलोङ गर्ने देश कुन हो? फ्रान्स हो है, ओस्मान डेम्बले। त्यस्तै महिलाको नाम जान्नु, महिला ओइताना, ओइताना बोनामाटी, बोनामाटी। यिनी कुन देशकी हुन्? यिनी स्पेन। ओइताना बोनामाटी है। यो खेलाडी भयो एक नम्बरमा, एक नम्बरमा खेलाडी जान्नु। दुई नम्बरमा प्रशिक्षक जान्नु। प्रशिक्षकमा फेरि प्रशिक्षक पुरुष, प्रशिक्षक महिला, दुवै जान्नु ल। प्रशिक्षक पुरुष पनि जान्नु, महिला पनि जान्नु। कहिले कहिले तपाईँले यस्तो झुक्काउनु दिन्छ कि यो फर्स्ट लेभलमा यस्तो धेरै सबै सोध्दैन, तपाईँले सेकेन्ड थर्ड लेभलमा कुन ठिक छ कुन गलत छ भनेर तपाईँले झुक्काउन सोध्न सक्छ। यो तपाईँलाई खेलाडीमा प्रशिक्षकको नाम दिने, अनि प्रशिक्षकमा खेलाडीको नाम दिने, त्यसरी तपाईँ झुक्काउन सक्छ। पुरुष प्रशिक्षकको नाम लेख्ने लुइस एनरिके, लुइस एनरिके, यहाँ पिएचडीको बुझ्नुभयो नि, लुइस एनरिके भनेको पिएचडीको हो। सरिना बिगमेन लेख्नु, सरिना बिगमेन है, Sarina Wiegman, Sarina Wiegman, Sarina Wiegman। यो चारजना खेलाडी यो चारजना जान्नु नि, यो बुझ्नुभयो नि चारजनाको। यो ब्यालेन्डियरमा पनि त्यही हो है, बिएल ब्यालेन्डियरमा पनि त्यही हो, सेम हो है। ल सेम ब्यालेन्डियरको लागि पनि सेम हो। ल अर्को लेख्नु गोलकिपर। गोलकिपर चाहिँ ब्यालेन्डियरमा गोलकिपर नजान्नु, गोलकिपर यहाँ फिफाकै हो। गोलकिपरमा पनि पुरुष र महिला लेख्नु, पुरुष गोलकिपर महिला गोलकिपरको नाम लेख्नु जियान लुइगी डोनारुम्बा, इटालीका हुने नि। हन्ना ह्याम्पटन, हन्ना ह्याम्पटन है, हन्ना ह्याम्पटन, हन्ना ह्याम्पटन। ल भएन यो। ल खेलसँग अरू पनि म खेलको धेरै लेख्दिनँ मैले, म तपाईँलाई अब यहाँ मैले भनिदिन्छु मात्र हेर्नु, कोही कोही कुराहरू म तपाईँलाई भनिदिन्छु हेर्नु। यो जस्तै म तपाईँलाई के लेखिदिन्छु भन्दा यो त तपाईँले आफैले पढ्दा पनि सक्नुहुन्छ। NPL 2, NPL season 2 को होइन। अब विजेता उपविजेता भन्नु परेन है, तपाईँले के के जान्नु, धेरै रन तपाईँले खोजेर पढ्नु। यो मैले धेरै रन बनाउने कसले हो, रनको सङ्ख्या पनि लेख्नु, कति रन बनायो। अनि गएर धेरै विकेट, नजाने कुरा नपढ्नु नि फेरि, यो धेरै विकेट कसले लियो होइन। तिनजना नेपाली खेलाडी छन्, यो विदेशी जान्नु होला, रोजिङटन भन्ने, यो रोजिङटन भनेको पोखरा एभेन्जर्सको विकेट लिने चाहिँ नेपाली खेलाडी हुन् तिनवटै, सन्दीप लामिछाने, शेर मल्ल, अविनाश बोराले लिएका हुन् 17-17 विकेट। अनि त्यसपछि गएर man of the series Templeman भन्ने लेखा बुझ्नु भने लुम्बिनीको टेम्पल म्यान भन्नेले लेख है, टेम्पल म्यान भन्ने त जान्नु होला। अनि गएर player of the match, player of final match है, प्लेयर अफ फाइनल म्याच कसले जान्नु होला। त्यसपछि गएर अर्को चाहिँ कम बलमा 50 रन बनाउनेको पनि जान्नु, यो नेपाली खेलाडी हो। कम बलमा 50 रन बनाउने भीम सार्की हो, कम बलमा भीम सार्कीले, बुझ्नुभयो नि। अनि गएर विकेटमा पनि कसले ह्याट्रिक बनाउनेको नाम, खेलाडीको नाम जान्दा भयो। सेन्चुरी बनाउनेको 100 रन हान्नेको नाम जान्नु, त्यसपछि गएर ह्याट्रिक गर्नेको नाम जान्नु। यो तपाईँले खोजेर पढ्नु ल यो। ल यो चाहिँ तपाईँको लागि भयो, जिम्मा भयो, किनकि यो नेपालमै भएको, तपाईँले यति त कम्तीमा पनि जान्नुहुन्छ नि। यो यसको लागि म यहाँ आउनु पर्दैन कि है। अब म तपाईँलाई अर्को लेखिदिन्छु, 23औँ विश्वकप फुटबल है। यो 23औँ विश्वकप फुटबल कहाँ हुँदैछ, यो कहिले हुने हो? भर्खर अब धेरै आइसक्यो, नजिक आइसक्यो, 13 जुनदेखि 19 जुलाई 2026। यो मिति जान्नु, 13 जुनदेखि 19 जुलाईसम्म। कतिवटा सहरमा? 16वटा सहरमा हो है, 16वटा सहरमा हुँदैछ। कतिवटा सहर भन्यो भने 13वटा सहरमा जान्नु। त्यसपछि 3 देशमा हो, 3 देशको नाम लेख्नुपर्छ, USA, Canada, Mexico. First match चाहिँ 11 जुनमा हुने हो। कहाँ हुने हो यो? मेक्सिको र दक्षिण अफ्रिकाको बिचमा हुने हो। देश कुन कुन जान्नु, यो कुन कुन देशको बिचमा पहिलो म्याच हुँदैछ जान्नु ल। त्यसपछि तपाईँले के जान्नु भन्दाखेरि पहिलो पटक विश्वकप फुटबलको इतिहासमा पहिलो पटक 48वटा देशमा हुँदैछ होइन, पहिलो पटक 48 देशमा हुँदैछ। अनि गएर आधिकारिक बल जान्नु ल, आधिकारिक बलको नाम के हो? कहिले तपाईँ यस्तै सोध्छ कि एकदम यो सुरु भयो नि त फुटबल, आधिकारिक बल हो ट्राई, तिन भनेको ट्राई अन्डा होइन, यो ट्राई अन्डा यो हामीले फिडब्याकमा पनि पढिसकेका छौँ यिनी कुराहरू। म अब अर्को लेखिदिन्छु तपाईँले, मस्कटको नाम जान्नु। मस्कट के हो? मस्कटको नाम, मस्कटको नाम जान्नु। Maple, maple of moose, maple of moose, जायु of, यो अफ होइन है साथीहरू, यो द है, यो मिलाउनु पर्छ। जायु the jaguar, JAGUAR jaguar, CLUTCH clutch, clutch the bald eagle. यो अमेरिकाको, यो मेक्सिको तिनवटै हुन् है, मेक्सिको, यो चाहिँ क्यानाडा। कुन कुन देशमा हुँदैछ यो? तिनवटा देशमा हो नि त, उत्तर अमेरिकाको तिनवटा देशमा, क्यानाडामा, मेक्सिकोमा र अमेरिकामा हुने हो। तिनवटै देशलाई प्रतिनिधित्व गर्ने मस्कट हेर्नु, maple the moose, जायु the jaguar, Clutch the bald eagle है, क्लच the bald eagle. अर्को तपाईँलाई भर्खर यो सुरु हुन लागेको जान्नु होला, 10औं T20 world cup है। यो भनेको फेब्रुअरी 7देखि, यो मिति जान्नु होला, मिति पनि जान्नु होला, फेब्रुअरी 7देखि 8 मार्चसम्म। कहाँ हो? भारत र श्रीलङ्कामा। भारत श्रीलङ्का पनि बङ्गलादेश नखेल्ने भनेको छ, समाचारमा तपाईँले सुन्नु पनि भयो होला होइन, बङ्गलादेशको ठाउँमा स्कटल्यान्ड भन्ने देश खेल्दैछ यसमा। त्यस्तै त्यस्तै कुराहरू पनि कहिले काहीँ सुन्न सक्छ, बुझ्नुभयो नि। नाम झिकिने विश्व यो विभागबाट नाम हटाइएको देश कुन हो भन्यो भने बङ्गलादेश है। विश्वकपबाट नाम हटाइएको देश बङ्गलादेश को पनि जान्नु। कति टिम हो यो पनि पहिलो पटक 20 टिम हो। विश्वकप फुटबलमा 48 टिम, यसमा 20 टिम। नेपालसँग कसले हो? नेपालसँग इङ्ल्यान्ड, इटाली, दक्षिण अफ्रिका, स्कटल्यान्ड है। यो नेपालको पहिलो म्याच इङ्ल्यान्डसँग, पहिलो म्याच कोसँग हुँदैछ? नेपालको स्कटल्यान्डसँग। इङ्ल्यान्डसँग कहिले हो? 8 फेब्रुअरीमा हुँदैछ। आज कति हो फेब्रुअरी कति हो आज? आज फेब्रुअरी 3-4 कति हो त पनि याद, आजको मिति जान्नु परेन, यो जान्नु होला साथीहरू। ल म यसलाई मेटाइदिएँ। अब अर्को तपाईँले के जान्नु होला भन्दाखेरि साथी हो, यो झन् ल हामीले अरू पनि आउने बेला यताबाट आउन पनि सक्छ। यो पनि भर्खरै भएको एकदमै चर्चामा रहेको, म अर्को पनि तपाईँलाई लेखिदिन्छु। हेर्नु, यो हेर्नु ल, आइसिसी पनि अन्त क्वेसन अन्कबाट आउँछ कि आइसिसी महिला विश्वकप फुटबल, महिला विश्वकप, आइसिसी महिला विश्वकप क्रिकेट है यो है, आइसिसी महिला क्रिकेट विश्वकप क्रिकेट, यो जान्नु ल। यो परीक्षामा सोध्न सक्छ हेर्नु। यो पनि धेरै धेरै भयो होइन, मैले मिति सिति केही लेखिनँ, यसको नतिजा मात्रै लेखिदिन्छु ल। यो भएको भारत र श्रीलङ्कामा, भारत र कहाँ भएको? भारत र श्रीलङ्कामा भएको है। यो भारत र श्रीलङ्कामा भएको। विजेता को हो? विजेता भारत हो है, विजेता भारत। उपविजेता चाहिँ दक्षिण अफ्रिका। उपविजेता चाहिँ कुन हो? दक्षिण अफ्रिका। भारतले पहिलोपटक जितेको, बुझ्नुभयो नि, भारतले पहिलोचोटि जितेको हो आइसिसी महिला विश्वकप क्रिकेट। यो त भयो यो। अब अर्को तपाईँलाई म्यान अफ the, यसमा म तपाईँलाई के कुरा लेखिदिन्छु, man of the series.
अनि पुरुषको मात्र पढ्न, महिलाको जान्नु पऱ्यो नि। म्यान अफ the series, Yoma man of the series को भयो? म्यान अफ the series भएको दीप्ति शर्मा, भारत है। Deepti Sharma man of the match है, म्यान अफ the series. अनि गरेर म धेरै विकेट लिने पनि यिनीहरूले हो, धेरै विकेट लिने पनि कसले हो? ए दीप्ति शर्माले हो धेरै विकेट लिने। अब धेरै रन बनाउने भन्यो भने चाहिँ दक्षिण अफ्रिकाको हो। नाम त जान्दा भयो, धेरै रन बनाउने खेलाडी। पुरुषको सोधिरहन्छ भनेर महिलाको नसोध्छ भन्ने होइन, महिलाको पनि सोध्नुपर्छ नि, सोध्छ, जान्नु होला। यो धेरै रन बनाउने कसले हो? धेरै विकेट लिने दीप्ति शर्मा। धेरै रन बनाउने भन्यो भने चाहिँ लाउरा, नाम अलि अप्ठ्यारो छ हेर्नु, लाउरा, लाउरा। फेरि यहाँ इङ्ग्लिसमा लेखिदिन्छ ल, नेपालीमा त लेख्नै आउनु यो WOLVAARDT, नाम यस्तो छ, अब नाम सम्झनु तपाईँहरूले, यसो नाम बुझ्दै बुझे हुन्छ ल। यो WOL जान्नु, उल्फ जान्दा पनि भयो, लाउरा मात्र जान्दा पनि भयो। 571 रन बुझ्नुभयो नि, यिनले बनाएको 571 रन, यिनले लिएको विकेट 21, के अरे 22, विकेट लिएको चाहिँ कति? 22 विकेट। रन बनाएको 571 रन बनाएको यिनले है। यो रनसम्म नसोध्ला। अर्को तपाईँलाई अब म टाइम त आज फेरि टाइम धेरै छैन हेर्नु, अब अर्को लेख्नु ल। अर्को के लेख्नु भन्दाखेरि दृष्टिविहीन ब्लाइन्ड T20 पनि लेख्नु, BLIND blind T20। सर्टकटमा लेखिदिन्छु ल, यो सर्टकटमा लेखिदिन्छु। भारतले जितेको, विजेता कसले? भारत। यति मात्र लेख्दैन ल, अरू तपाईँले जान्नु, यो जितेको मात्र लेखिदिएँ मैले, कहाँ भयो के भयो मैले केही लेखिनँ। ब्लाइन्ड T20 cricket कसले जितेको? ब्लाइन्ड T20 cricket भारतले जिते मात्र लेख्दिनँ ल मैले हेर्नु। अनि गरेर एसिया कपको पनि लेखिदिन्छु, एसिया कप, एसिया कप लेख्नु। एसिया कप पनि कसले जितेको? भारतले जितेको। सर्टकटमा मात्र, सर्टकट मात्र। U20 FIFA विश्वकप, FIFA U20 FIFA विश्वकप जित्नेको नाम मात्र लेखिदिन्छु मैले। यो जितेको मोरक्कोले है, मोरक्को। म अरू केही लेख्दिनँ ल, यो जित्नेको मात्र लेखिदिएँ। पहिलो खो खो विश्वकप भारत, उपविजेता नेपाल हो। के भन्नुभयो नि? उपविजेता चाहिँ को भएको? नेपाल भएको। अब आइपिएलको त नसोध्ला हेर्नु है यो। अब एनपिएल हुँदा हुँदै आइपिएल सोध्छ जस्तो लाग्दैन हेर्नु मलाई। सोध्नलाई एनपिएल जति पनि छ नि एनपिएलबाट आइपिएल यदि सोधिहाल्यो भने कसले जितेको भनेर जान्नु होला। आइपिएल 2025 जितेको आरसिबीले जितेको हो, आरसिबी। तर सोध्नु मलाई यो नजान, आर सोध्नुहुन्न कि बुझ्नुभयो नि। आरसिबी सोध्ने भनेको जे पायो त्यही सोध्ने पनि होइन कि यो। तर यसलाई किन सोध्न पनि किन सक्छ भन्दाखेरि यस्तो फेरि हेर्नु, यो आरसिबीले यो आइपिएलमा चाहिँ हेर्नु धेरै दर्शकले हेर्छन्, एउटा धेरैले हेर्ने, र यसमा धेरै अर्थतन्त्रका पनि कुरा हुन्छन् होइन। हो त्यसरी चाहिँ अलिकति चर्चा पाएको हिसाबले चाहिँ सोध्न सको। नेपालमा चाहिँ क्वेसन काट्नलाई त सक्न सक्यो, क्वेसन त जे पनि आउन सक्छ, तर चाहिँ अब हाम्रो यहीँ एनपिएल हुँदा हुँदै ल यो जान्नु ल यो। अब अर्को भनेको तपाईँले अर्को के लेख्नुहुन्छ, आइसिसीकै लेख्नु, आइसिसीको एउटा लेख्नु ल, एउटा आइसिसीभन्दा अगाडि 2025मा भएको पुरुष र महिला, पुरुषतर्फ पनि महिलातर्फ पनि, पुरुष र महिलातर्फ विश्व कबड्डी विश्वकप दुवै है, पुरुषको तर्फ पनि कबड्डी विश्वकप 2000 विश्वकप, कबड्डीको विश्वकप कसले जितेको? भारतले है। यो अरू मैले केही लेखिनँ।
कहाँ भयो पनि लेखिनँ, उपविजेता पनि लेखिनँ मैले, विजेता मात्र लेखेँ। यो टाइम छैन त्यही भएर है साथीहरू। यो अब आइसिसी च्याम्पियन ट्रफी है, आइसिसी च्याम्पियन ट्रफी यो क्रिकेटको हो। कसले जित्यो? भारतले है, जितेको भारत, उपविजेता न्युजिल्यान्ड है। अर्को पनि लेख्नु आइसिसी U19 महिला विश्वकप। अब यस्तो नलेख्दा पनि होला है, महिला विश्वकप यो जितेको भारतले होइन, भारत। एउटा म तपाईँलाई थोरै जानकारी बनाइदिन्छु, विश्वका चर्चित फुटबलका सिरिजहरू जान्नु, म मात्र लेखिदिन्छु ल। हेर्नु, ला लिगा, ला लिगा कहाँ हुन्छ? यो स्पेनमा हुन्छ। इङ्ग्लिस प्रिमियर लिग कहाँ हुन्छ? बेलायतमा हुन्छ, इङ्ल्यान्डमा हुन्छ। इङ्ग्लिस प्रिमियर लिग इङ्ल्यान्ड, कहिले काहीँ आउला भनेर जोडा मिलाउन आउन सक्छ यो। सिरिए, सिरिए इटालीमा हुन्छ है, सिरिए इटाली। त्यसपछि गएर अर्को तपाईँलाई सोध्ने भनेको बुन्डेस लिगा, यो हुन्छ जर्मनीमा हुन्छ होइन। लिग वान भन्ने छ एउटा, लिग वान यो फ्रान्समा हुन्छ। यो विश्वका चर्चित हुन्, जान्नु होला यो। ल अब धेरै कुरा म तपाईँलाई, अब तपाईँले जान्ने भनेको अब तपाईँले नेपालीका खेलाडीहरू र खेल जान्नु। म अब यहाँ म धेरै केही लेख्न है, यो खेलकुदबाट एउटा क्वेसन स्योरै आउने हो। विश्वका पनि, विश्वका र खेलाडी, खेलाडी र खेलाडीसँग सम्बन्धित खेल जान्नु एउटा, कुन खेलाडी कुन खेलसँग सम्बन्धित छ भनेर। अर्को अब हामीले सुरुमा जान्नुपर्छ मैले ओलम्पिक है, ओलम्पिक जान्नु, एउटा ओलम्पिकको जान्नु होला होइन। ओलम्पिकको नेपाल कहिले हो? नेपाल सुरु गरेको 18औँबाट हो। नेपाल टोकियोमा भएको 18औँ ओलम्पिक 1964बाट नेपाल सहभागी हुन थालेको। ओलम्पिकमा नेपालले कहिलेसम्म जितेको छैन, तर एउटा प्यारा ओलम्पिक भनेको छ भने प्यारा ओलम्पिक भनेको जुन अशक्तहरू खेल्छ नि, फरक क्वालिटी भएको प्यारा ओलम्पिकमा जानु होला। प्यारा ओलम्पिकमा काँस्य पदक जित्ने, काँस्य जित्ने, काँस्य भनेको कस्तो हुन्छ यो? ब्रोन्ज हो, ब्रोन्ज। काँस्य भनेको ब्रोन्ज होला, के भन्नुभयो नि, काँस्य अवार्ड पाउने कसले हो? यो पलेसा, यो व्यक्तिको नाम जान्नु, पलेसा गोवर्धन भन्ने जान्नु। पलेसा गोवर्धन भन्ने तपाईँले बिर्सनुहुन्न यो है। पलेसा गोवर्धनको नाम जान्नु होला। पलेसा गोवर्धन कुन खेलसँग सम्बन्धित छिन्? पलेसा गोवर्धन कुन खेलसँग सम्बन्धित छिन् भन्यो भने तेक्वान्दो है। तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले सर्बियाकी खेलाडीलाई पराजित गरेर ओलम्पिकमा है, ओलम्पिकमा चाहिँ के जितेको उनीहरूले? काँस्य पदक जितेको हुन्। ओलम्पिक पनि के हुँदैछ? एउटा समर ओलम्पिक हुन्छ, बुझ्नुभयो नि। ओलम्पिकबाट तपाईँले एक सोधिए, अब तपाईँले यो एउटा सोध्ने भनेको 2028मा LA 28 बुझ्नुभयो नि। LA 28 भनेको यो लस एन्जल्समा हुँदैछ, अमेरिकाको लस एन्जल्समा हुँदैछ। कहिले हुने हो यो समर? 2028मा हुने हो। अब अर्को भनेको अब मलाई लाग्छ अब यही महिनामा हुन्छ कि जस्तो लाग्छ मलाई, विन्टर ओलम्पिक्स बुझ्नुभयो नि। यो तपाईँले कहाँ हुँदैछ भनेर सोध्छ क्या, यो विन्टर ओलम्पिक्स हुँदैछ 2026मै। यो भनेको कहाँ हुँदैछ? इटालीमा हुँदैछ है, इटालीमा हुँदैछ जान्नु होला यो। भयो होइन। अब तपाईँले एउटा के जान्नु भन्दाखेरि राष्ट्रिय पुरस्कार पनि भयो होइन। म त अब एउटा थोरै जान्नु, म तपाईँलाई 2 मिनटमा मात्र, मैले भोलि यहाँ लेख्दिनँ, तपाईँले ऊ मात्र भनिदिन्छु ल। हेर्नु यो यहाँ म तपाईँलाई धेरै कुरा भन्न पाएको थियो, यसलाई मैले खेलकुद त सक्दिनँ है, फेरि अरूको पनि छन् यहाँ, मैले सबै कुरा भन्न पाइनँ यहाँ। अर्को पनि अर्को महत्त्वपूर्ण यो नछुटाउँ भनेर यो प्रतिवेदनमा नेपाल जानु, यो प्रतिवेदन छ नि, मैले डिटेलमा म यहाँ केही भन्दिनँ। नेपाल प्रतिवेदनमा नेपालको स्थान मात्रै लेखिदिन्छु, प्रतिवेदन नेपालको स्थान मात्रै लेखिदिन्छु ल। यो विभिन्न प्रतिवेदन नेपालको स्थान ल्याउनु। यो टेरोरिजम मैले एकदम सर्टमा मात्र ल, टेरोरिजम भर्खर के जान्नु ल, टेरोरिजममा 68 है, टेरोरिजममा 68 लेख्नु। प्रेस स्वतन्त्रता है, प्रेस स्वतन्त्रतामा 90 लेख्नु, 90 है, 90। एकदम फास्ट लेख्नु ल। दिगो विकास, दिगो विकासमा 85 लेख्नु। पासपोर्ट, पासपोर्टमा के लेख्नु? 101 लेख्नु, 101 2025, 96 2026 है। यो चाहिँ 2025 को अरू चाहिँ पासपोर्टको जान्नु होला, 2026 को पनि आइसक्यो पासपोर्टको। 25 सोध्यो भने 101, 26 सोध्यो भने 96 पासपोर्ट होइन। अर्को भोकमरी, हङ्गरमा कति जान्नु? भोकमरी, भोकमरीमा लेख्नु 72 है, भोकमरीमा 72। अर्को लेख्नु शान्ति है, शान्ति, शान्तिमा लेख्नु 76 है, शान्तिमा 76। अर्को लेख्नु खुसी, खुसीमा लेख्नु खुसी, खुसीमा लेख्नु 92 है, खुसीमा 92 लेख्नु। गुड गभर्नेन्समा लेख्नु, सुशासनमा लेख्नु, सुशासन, सुशासनमा 101 है, सुशासनमा 101। माथिको मेटाइदिएँ यो। भ्रष्टाचारमा लेख्नु, भ्रष्टाचारमा लेख्नु 107 है, भ्रष्टाचारमा 107, 107 है, यो 107, भ्रष्टाचारमा 107, 107 होइन। नवप्रवर्तन, नवप्रवर्तन है, नवप्रवर्तनमा लेख्नु 107। जेन्डर ग्याप, जेन्डर ग्यापमा लेख्नु 125 है, 125। मानव विकासमा लेख्नु, मानव विकासमा लेख्नु 145। आर्थिक स्वतन्त्रतामा लेख्नु, एकदम सर्टकटमा लेख्दैछु है मैले साथी, यसमा तपाईँले पढ्ने कुरा त्यसमा धेरै छन्, म तपाईँलाई एकदम सर्टकटमा टाइम नभएको भएर हो। आर्थिक स्वतन्त्रतामा लेख्नु 131 है, 131। ल यति लेखिदिएँ ल साथीहरू ल है। तपाईँले त जान्ने कसले हो? जान्ने चार पाँचवटा कुरा जान्नुपर्छ क्या। यो कसले प्रकाशन गर्छ भन्ने एउटा जान्नु एउटा होइन, प्रकाशन गर्ने कसले हो, यो प्रतिवेदन कसले प्रकाशित गर्छ, अनि नेपालको र्याङ्क कतिमा छ, नेपालको स्थान कतिमा छ, अनि विश्वमा पहिलो स्थानमा कुन छ र अन्तिममा कुन छ, अनि सक्नुहुन्छ भने सार्कमा पनि, अझ सक्नुहुन्छ भने सार्कमा पहिलो कुन छ, सार्कमा अन्तिम कुन छ भनेर यो जान्दा हुन्छ। त अब चाहिँ नयाँ केही सुरु नगर्नु, जति पढ्नुभयो पढ्नु, अब चाहिँ नयाँ कुरा केही सुरु नगर्नु, अब तपाईँले जति पढ्नुभयो त्यसलाई रिपिट गर्नु, नयाँ कुराहरू केही नपढ्नु है। ल आजलाई यति गरौँ, सबैलाई नमस्कार। अरू पनि धेरै कुराहरू बाँकी थिए अझै, जस्तै हाम्रो यो है धेरै कुराहरू बाँकी थिए, समयको पाबन्दीले गर्दा त्यो सबै कुराहरू भन्न सकिएन, त्यसको लागि सरी। सबैलाई नमस्कार, एकदम राम्रोसँग गर्नुहोला, नआत्तिनु होला, सबै पास हुनुहुन्छ, टेन्सन नगर्नु है साथीहरू। ल सबैलाई नमस्कार। ल।